सर्वोच्च अदालतले उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन बाटो खुल्ला गरिदिएको छ। जनहित संरक्षण मञ्च प्रो पब्लिकका तर्फबाट अधिवक्ताहरू प्रकाशमणि शर्मा, नारायण बेलवासी, रमा पन्त खरेल लगायत 6 जनाले दायर गरेको रिट निवेदनमाथि फैसला गर्दै सर्वोच्च अदालतले उपत्यकाभित्रका नदीमा प्रदूषण नियन्त्रण, नदी किनारका जग्गाको अतिक्रमण हटाउने सम्बन्धमा बाटो खोलिदिएको हो। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले गरेको फैसलाको पूर्णपाठमा नदीमा प्रदूषण नियन्त्रणका लागि मुख्य रूपमा ढल मिसाउन रोक्नुपर्नेमा जोड दिइएको छ। सर्वोच्च अदालतले बागमती र सहायक नदीहरूको हालको स्थिति हेर्दा प्रदूषण नियन्त्रणमा आशा लाग्दो काम भएको भनेर भन्न नसकिने प्रश्न पारेको छ। फैसलामा प्रदूषण नियन्त्रणको कठोर अनुगमन गरिनुपर्ने भन्दै औद्योगिक चिकित्साजन्य फोहोर बगाइने ढलको हकमा औद्योगिक क्षेत्र र अस्पतालहरूभित्र नै ढल तथा फोहोर मैला प्रशोधनको व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। बागमती र यसका सहायक नदीहरूमा भइरहेको प्रदूषण नियन्त्रण, नदी प्रणाली, नदी सभ्यता र यससँग जोडिएका धार्मिक र पुरातात्विक स्थलहरूको संरक्षणको बृहत लक्ष्य प्राप्तिको लागि संयुक्त संस्थागत संरचना पनि आवश्यक हुने प्रष्ट उल्लेख छ। काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण नगरपालिकाले घर तथा व्यावसायिक भवनको नक्सा पास गर्दा सेप्टिक ट्याङ्की र आकाशको पानीको भूमिगत जलस्रोतमा मिसिने गरी अलग्गै सकपिट नबनाएसम्म नक्सा पास नगर्न सर्वोच्चले फैसला मार्फत निर्देशन दिएको छ। घर निर्माणपछि पनि बनेका संरचनाहरूले मापदण्ड पालना गरे नगरेको बारेमा प्रभावकारी अनुगमन गर्न र गराउन पनि सर्वोच्चले निर्देशन दिएको छ। बागमती र सहायक नदी वा तिनका किनारामा फोहोर फाल्ने, फोहोर गाड्ने आदि कार्य तुरुन्त बन्द गराउन पनि फैसलामा भनिएको छ। सर्वोच्चले नदी किनारामा सरकारी जग्गा अतिक्रमण गरी बस्ने कुनै हक नहुने भए पनि बाध्यतामा परी विकल्प नभई बसेका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी स्थानान्तरणका लागि हाल इचिङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्न भनेको छ।